हेलो एभ्रिवान, स्वागत छ मेरो च्यानलमा र यो भिडियोमा फेरि पनि तपाईँहरू माझ अर्को भिडियो लिएर आएको छु। यो भिडियो आज पनि ब्लग गरौँ भनेर, किनभने आज म कपाल काट्न जाँदैछु। कपाल नकाटेको धेरै भयो है, एकदम नराम्रो देख्यो भन्नाले अब कपाल पनि लामो भयो अनि एकदम त्यो के गर्नु गाह्रो भयो क्या धुन पनि। अनि त्यही भएर म कपाल काट्न जाँदैछु। हेर्नुहोस् लुक्स कस्तो हुन्छ होइन, चट्टसँगले एउटा दामी बनाउनु पऱ्यो, कपाल काटेर हिरो बन्नु पऱ्यो। अनि फेरि हाम्रो आज कलेजमा फेरि यो वेडनेसडे चाहिँ फेरि एउटा टुर, सानो टुर छ हाइकिङ। अनि त्यसको लागि पनि यसो अलिकति चट्ट बन्नु पऱ्यो भनेर। अनि अरू कुरा चाहिँ के भने फेरि आज एउटा तनाव भयो। अस्ति मैले बाह्र गाउँको त्यो हल्का क्लिप हालेँ, त्यसमा बुढा सुब्बाले कपिराइट स्ट्राइक दिएछ क्या मलाई च्यानलमा होइन, आयो। अनि मैले फेरि अब रिक्वेस्ट चाहिँ गरेको छु, हेरौँ के रिजल्ट आउँछ, तपाईँहरूलाई म देखाउने छु होइन। एउटा चाहिँ ब्लग गरेर हालेको कुरालाई पनि त्यस्तो त्यो थोरै हाल्दा पनि त्यस्तो गरेछ भने चाहिँ होइन। मैले त नेपाली फिल्मलाई प्रमोट गरेको हो होइन, त्यस्तो त मेरो अरू त कुनै पनि थिएन त्यसमा। किनभने हामी अगाडि विदेशमा बसेर होइन त्यत्रो दुःख गरेर चाहिँ आफ्नो काम छोडी छोडी काम छोडेर अब होइन हरेक कुरा त्यागेर चाहिँ गएर चाहिँ नेपाली फिल्मलाई सपोर्ट गरौँ भनेर गइन्छ। त्यो गर्दाखेरि हाल्दाखेरि त्यस्तो गर्ने भने चाहिँ अलिकति त्यो चाहिँ नमजा लाग्यो क्या। त्यो कारणले गर्दाखेरि चाहिँ अलिकति बुढा सुब्बाको टिमलाई पनि म के भन्न चाहन्छु भने यदि हेर्दै हुनुहुन्छ भने यो कुरालाई चाहिँ तपाईँहरूले मनन गरिदिनु होला होइन। किनभने विदेशमा बसेर एउटा त्यो फिल्मलाई सपोर्ट गर्नु भन्ने ठुलो कुरा हो नि त। त्यो टाइम हुँदैन के हुँदैन, कतै मान्छेलाई सुत्नुको तनाव हुन्छ के गर्नु, त्यो सब कुरालाई छाडेर गएर त्यो गर्दा पनि त्यस्तो गऱ्यो भने त अलिक दुःख लाग्यो। त्यो कारणले यो कुरा चाहिँ बिहा गरिदिनु होला बुढा सुब्बा टिम भन्दै अब हेरौँ के हुन्छ होइन। मैले अब मेल चाहिँ गरेको छु, अगाडि बढौँ। अनि यस्तो छ अहिलेको चाहिँ माहौल, पानी पर्न लागिरहेछ। अनि फेरि एउटा के कुरा भने फेरि यहाँ एउटा हाम्रो टोकियोमा चाहिँ एउटा इटहरीको मान्छे हुन्छ, एकजना भाइहरू हुनुहुँदो रहेछ। अनि ऊ चाहिँ अस्ति नै 1 तारिक चाहिँ घरको छतलाबाट झरेर अनि उपचार गर्दा गर्दै मृत्यु भएछ। अनि उहाँको चाहिँ डेड बडीलाई पठाउनको लागि चाहिँ पैसा सहयोग गर्नुपर्ने भएको रहेछ। मलाई चाहिँ टोकियोबाट एउटा ललिताजीले चाहिँ जो जिएमई मल्टिटास्कको एउटा मेम्बर हुन्छ, उहाँले चाहिँ मलाई एड गर्नुभएको थियो। अनि त्यसको लागि चाहिँ पैसा हाल्न जाँदैछु सहयोग गर्नलाई होइन। अलिअलि कति सकिन्छ अब 2-4 हजार 5-10 हजार आफूले सक्ने जति म थोरै सहयोग गर्न गइरहेछु, त्यही पैसा हालिदिनु पर्यो भनेर जाँदैछु। अब हेरौँ है त, किन नेपाललाई यहाँ एकदम सहयोग गर्नुपर्छ क्या। तर यस्तो मर्दा पर्दा चाहिँ नेपाली चाहिन्छ होइन, तर अरू बेला चाहिँ फेरि यहाँनिर मान्छेले मान्छेलाई गन्दैन नेपाली नेपालीलाई है। आफ्नो आफ्नोमा झगडा गरेको छ, आफ्नो आफ्नोमा बाजेको छ है। तर म को ठुलो, म तँ ठुलो म ठुलो भन्ने अहमता है बाफरे। यो विषयमा एक दिन म भिडियो बनाउँछु होइन, बनाउनु चाहिँ, तर केही समय पछाडि धेरै कुरा मलाई भन्न मन लागिरहेको छ यो विषयमा चाहिँ होइन। धेरै कुराहरू छ, एक दिन मजाले म बसेर भिडियो बनाउँछु। अहिले चाहिँ लागौँ पैसा हाल्नुतर्फ, त्यसपछि म कपाल काट्न जान्छु है त। ल अहिले चाहिँ पैसा हाल्नु एटिएम फेरि बन्द हुन लाग्यो, फेरि 5 बजे बन्द हुन्छ फेरि यहाँ फेरि सिस्टम त खराब छ, एकदम कडा छ फेरि। बिहान 9 बजीदेखि बेलुका 5 बजीसम्म मात्रै हो फेरि यहाँ फेरि।
いらっしゃいませ。ご希望のお取引を選択してください。
पैसा हाल्नु तपाईँलाई सिकाउँछु म है त, पैसा हाल्नु पनि। कहाँ हो लाइट? युचो गिन्गोमा हो होइन। तर पनि पैसा पठाउनलाई आउँदैन भने, आफ्नो ट्रान्सफर गर्न आउँदैन भने हेर्नु होला होइन। यो युचो ब्याङ्क हो होइन, युचो ब्याङ्कको एटिएम यहाँ हुन्छ। यो चाहिँ रेमिटान्सको हो होइन। यहाँ टक्क थिच्ने, अनि थिचेपछि युचो कुन पठाउने अब यो यो माथि चाहिँ अब फर्मबाट पठाउने हो, यो चाहिँ युचो ब्याङ्कमै हो।
いらっしゃいませ。ご希望のお取引 を選択 して ください。
अनि यो चाहिँ कार्डबाट पठाउने, यो अरू ब्याङ्कमा पठाउने होइन, अरू अरू ब्याङ्क पठाउने तल थिच्ने। अनि यो युचो ब्याङ्क भने युचो ब्याङ्कमै टक्क थिचिदिने, अनि चुकिए गरिदिने, अनि फेरि गरिदिने, अनि अब कार्ड आफ्नो के हो हाल्ने यसरी।
画面の案内を ご覧ください。通帳 ま たはカ ー ドをお入れください。
होइन, हाल्ने। हालिसकेपछि अनि त्यो जस्तो ब्याङ्गो हाल्ने। ब्याङ्गो फेरि कहाँ गयो यार? त्यो पाँचवटा कोड हाल्ने, आन्सर मागिहाल्यो। त्यसपछि फेरि अगाडि पछाडिको यो ब्याङ्क अकाउन्ट हाल्ने है त गाइस। म त्यो हालेर फेरि तपाईँलाई म चाहिँ आफ्नो पिन कोड लाउने, एटिएमको पिन कोड।
暗証しばらくそのままでお待ちください。カードをお返しします。
ल
番号を入力し、最後 に確認を 押してください。
त्यो गरेपछि चेक गरिदिने, खाता गरिदिने, अनि पैसा कति पठाउने त्यो गरेर पिन गरेर पठाइदिने है त गाइस।
しばらくそのままでお待ちください。
अनि जस्तै पठाउनेको नाम यो छ होइन, पठाउने नाम यो ठिक छ नि, केही नगर्ने, अनि चेन्ज नगर्ने भने चाहिँ सिधै जाने। अनि चेक गर्ने ठिक छ छैन भनेर, ठिक छ भने ओके ट्याक्स गर्ने।
しばらくそのままでお待ちください。しばらくそのままでお待ちください。カードとご利 用明細帳 を お取りく ださい。
ल यसरी आउँछ है त गाइस। यो हो
ありがとうございます。
त्यो चाहिँ जस्तै अब त्यो रेमिटेन्स नेक्स्ट गरेपछि त्यो उयो अर्को आउँछ। अनि त्यसपछि कार्ड हाल्नुहुन्छ, आफ्नो कार्ड हालेपछि आफ्नो जुन त्यो एटिएम कार्डको पिन लाउने होइन, पिन लगाएपछि त्यसपछि त्यो पठाउनेको जुन अगाडिको जुन खाता नम्बर अगाडि पाँचवटा कोड हुन्छ त्यो लाउने। अनि त्यो लगाएपछि अरू पछाडिको त्यो अकाउन्ट नम्बर लाउने, पछाडिको चार छ सातवटा हुन्छ, सातवटा र हुन्छ, अगाडि पाँचवटा लाउने, त्यसपछि सातवटा लाउने, अनि पछि नेक्स्ट गरिदिने। अनि त्यसपछि पैसा कति पठाउने त्यो टाइप गर्ने, अनि त्यहाँ नाम आउँछ, जस्तो पठाउनेको नाम आउँछ, अनि त्यो नाम चाहिँ चेन्ज नगर्ने भन्ने हुन्छ। सो नाममा इच्छा भने त्यसलाई चुके गरिदिने, अनि त्यसपछि ओके गरेर सक्यो काम, त्यति नै हुन्छ है त। यो कल काट्ने ठाउँ चाहिँ है, टट्टसँगले कल काट्नु आएको म है त गाइज। कल काट्नु पऱ्यो अब है त गाइज। अनि कल काटेर भेट्छु। लेडी मेन्युहरू के हो, चट्ट कल काट्छु। प्राइस चाहिँ यो हो है। गाइज म लागेँ अब गर्नलाई है, गर्नलाई कता हो यो? जे खाने यस्तो रहेछ गाइज है, कल काट्ने ठाउँ बसिरहेको छु। पालो रहेछ गाइज, पालो। पनि खेल्दैन क्या कस्तो दाम।
ここ初めてではない。初めてではない。じゃあ今日は1320円ね。
फाइनली
今どっちに中
पालो आयो गाइज, फाइनली पालो आयो। अब जान्छु ठाउँबाट।
はい、どうぞ。
है
上着そのまましとく。
त्यो भयो।
これ持ってきてね。
はい、ありがとう。
お願いね。はい。じゃあ1000円からね。
はい。
はい、じゃあ70円の。
はい。
はい、ありがとう。
ありがとうございます。
ल गाइज है, कल काट्यो आइ, अब लाग्यो अब। ल के चाहिँ हो, कल काट्यो, चट्ट आइयो, अब गइयो। लास्टै टाइम लाग्यो यार, आम्मामा, पर्खिँदा टाइम पनि लाग्यो, पर्खिँदा पर्खिँदा फेरि ए म कहाँ यता आएको फेरि यता जानुपर्ने भयो यार। के खाले मान्छे म, फेरि कलर किन्नु पऱ्यो क्या। सिँगसिँ हिँडेको रहेछ म त हावामा। स्याम्पू किन्नु पर्ने थियो यार, बिर्सेर हिँडेर आएर। जाउँ के हुन्छ यार, यस्तो छ गाइज है अहिलेको चाहिँ नजारा। अब यता जानु पर्यो। तेरी यादों में रहती है देखेर तिमीलाई, सम्झेर तिमीलाई। यो चाहिँ हाम्रो सब्जी किन्ने ठाउँ हो रेगुलर है। बनाउनु पाएछ। त्यसो भए रेस्टुरेन्ट खुलेको रहेछ नयाँ। यस्तो छ। यो चाहिँ सस्तो मार्केट हो, सब बन्द भइसकेको छ यार। यता चाहिँ पाउने ठाउँ, यता यो बन्द बन्द होला रहेछ यार, ढिलो आयो नि। यस्तो छ है गाइस, कस्तो नयाँ लुक्स। यता फेरि पाकिस्तान हो कि बङ्गलादेशी हो, यिनीहरूले स्टल राखिरहेको हुन्छ क्या जहिले। किन्नु पऱ्यो है, यो किन्ने चाहिँ मेडिकल केयरहरू।
こちらの薬説明が大丈夫でしょうか？
ちょっと
説明書が読めば大丈夫です。
うん、はい。
ありがとうございます。
はい、ありがとうございます。
レジ袋ご利用になりますか？
ないです。
レジ袋ご利用になりますか？いりますか？大丈夫ですか？
大丈夫です。
ありがとうございます。
ल गाइज है, आजको यही थियो छिटो मिठो है त। यस्तै भयो आजको सपिङ यति भयो। आज एउटा चिज त किनै बिर्सेँ नि, अब अर्को पालि किनौँला। अब मार्केट पनि बन्द हुने बेला भयो होइन। अब रुम गएर कपालमा कलर लाएर नुहाएर खाना पकाएर खाइन्छ है त गाइज। अब यस्तै छ अहिले एउटा चिज त किनै बिर्सेँ नि यार। ल गाइज है, चप्पल सप्पल किनेँ, यो भाँडा माझ्ने यताउतिहरू गरेर अब चाहिँ फाइनली लाग्यो है घर। अब यस्तो छ है। अघि कलर काटेको चाहिँ यहाँ मैले अब लाग्यो। फर्स्टचोटि काट्नेलाई चाहिँ 970 मात्रै रहेछ। फर्स्टचोटि आउने, यो भर्खर नयाँ खुलेको हो, त्यही भएर 970 मात्रै लियो। अनि अर्कोचोटि आउँदा चाहिँ 1300 रुपियाँ अरे काटेर आउनु भनिरहेछ। ओए जाम खुल्यो अर्कोचोटि आउँदा चाहिँ 1300 अरे। यो सस्तै हो, यहाँ आएर यतिकोमा काट्न पाउनु धेरै राम्रो कुरा हो। लास्टै महँगो पर्थ्यो अनि 1600, 2000, आमा 1700मा काटेको सुरु सुरुमा थाहा त्यो खुलेको थिएन अस्ति नै हामी आउने बित्तिकै त्यो भर्खर खुलेको हो, त्यही भएर। ल आजको गाइज यही हो छोटो मिठो है ब्लग यहीँ खतम गर्दैछु। Keep support and love, share, subscribe भन्दै आजको भिडियो यहीँ समाप्त गर्दैछु। फेरि नयाँ जोस जाँगरका साथ अर्को भिडियो लिएर आउने भिडियोले अर्को भिडियोमा भेटौँला भन्दै अहिलेलाई बाई बाई गाइज। सधैँ स्वस्थ खुसी सुखी रहनु होला, मलाई माया नमार्नु होला है त गाइज। अहिलेलाई बाई बाई। ल त गाइज, कल काटेर आएर चट्ट नुहाएर बसिरहेको छु। कस्तो भयो अहिले चाहिँ, अझ बुढाले यहाँ बढी काटिदियो क्या, यहाँनिर यस्तो भयो क्या, जहिले एउटा न केही चाहिँ हुने क्या। ठिक छ, अब अर्को पालि बनाउला, अहिले यस्तै भयो यो पालि चाहिँ है त गाइज। ल है त, सबैजनालाई अनुरोध छ पुरा भिडियो हेरिदिनु होला, सेयर सब्सक्राइब गरिदिनु होला भन्दै आजलाई यो सानो ब्लग यहीँ एन्ड गर्छु। फेरि अर्को भिडियोमा भेट्ने छु भन्दै अहिलेलाई बाई बाई।